नमस्कार, कार्यक्रम बिजनेस टुडेमा यहाँहरूलाई स्वागत छ। म प्रदीप पन्त। दर्शक कार्यक्रम बिजनेस टुडेमा विशेष गरी हामी व्यापार व्यवसाय लगायत बिजनेसका कुरा लिएर उपस्थित हुने गर्दछौँ। यसै सन्दर्भमा कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ सुदूरपश्चिमको कैलाली जिल्लाको अतरियामा अवस्थित लटिनाथ गार्मेन्टका अध्यक्ष केशव दत्त पन्तज्यू। सर्वप्रथम उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्ते।
यो लटिनाथ गार्मेन्टको सुरुवात यहाँले कसरी गर्नुभयो र यो प्रेरणा कोबाट पाउनुभयो?
यो लटिनाथ गार्मेन्टको हामीले 2077 सालमा कोरोना पछिको एकदमै आपतकालीन अवस्थामा सुरुवात गऱ्यौँ र सुरुवातको लागि हामीले योभन्दा पूर्व हामी कुहिने तरकारीको व्यवसाय गर्थे, तरकारी कुहेर हामी बर्बाद भयौँ। अनि हामीलाई यो नकुहिने चिजहरू बनाउने भनेर हामीले गार्मेन्टको सुरुवात गरेका हौँ।
जस्तो यो गार्मेन्ट सुरु गर्दाखेरि सुरुवातमा के कस्ता चुनौती आएर यसलाई कसरी सामना गर्दै अगाडि बढ्नुभयो?
एक त हामीले गार्मेन्ट सुरुवात गर्दाखेरि हामीलाई कुनै त्यसको अनुभव पनि थिएन। आफू बर्बाद भएको हुनाले हामीले एउटा भतिजा वासुदेव पन्त त्यही सिलाइको कार्यक्रममा सञ्चालन गर्थ्यो। त्यसलाई भने कि बाबु यो काम गर्ने थिए, के गरौँ कसरी गर्ने भनेर त्यहीबाट केही प्रेरणाहरू लिएर हामीले त्यसलाई सञ्चालनमा ल्यायौँ र धेरै किसिमका कठिनाइहरू आफूले नजानेको नबुझेको आफूभन्दा बाहिरको काम भयो हुनाले धेरै एकदमै चुनौतीहरू आएका थिए हामीसित।
जस्तो लटिनाथ गार्मेन्टमा उत्पादन हुने सामग्रीहरूको कुरा, वस्त्रहरूको कुरा गर्दाखेरि हाल के कस्ता सामग्रीहरू चाहिँ उत्पादन गरिरहनु भएको छ यहाँहरूले?
अहिले त लटिनाथ गार्मेन्ट भनेको राम्रै, एकदमै राम्रै तरिकाले हिँडिया छ भनौँ, पहिलेको जस्तो पनि छैन। अहिले त अब कारिगरहरू पनि हामीसित दक्ष दक्ष किसिमका भइसके। स्कुलका ट्रेक सुटहरू, टी सर्टहरू, जकेटहरू अनि हुडीहरू, बच्चा सेटहरू अहिले त हामीले धेरै किसिमका ब्रान्डहरू ल्याइसकेका छौँ।
जस्तो कच्चा पदार्थको कुरा गर्दाखेरि चाहिँ कहाँ कहाँबाट यहाँहरूले चाहिँ लिएर आउनुहुन्छ?
अब हाम्रै देशको अहिले एक त नेपालमै बनेको हामीसित तमाम कच्चा पदार्थहरू छ यताको, अनि हाम्रै छिमेकी राष्ट्र चाइनाबाट पनि आएकै हुन्छ। त्यो काठमाडौँ र हामीले वीरगन्जबाट यो उत्पादन गरेका छौँ।
जस्तो यहाँलाई चाहिने कच्चा पदार्थहरू चाहिँ नेपालबाटै यहाँहरूले लगाउनुहुन्छ?
90% नेपालबाटै भनौँ, 90% नेपालकै भनेर नेपालबाटै उत्पादन, नेपालको उत्पादन पनि छ, चाइनाको उत्पादन पनि छ भनौँ, दुइटै उत्पादन गरेर चाइनाको सामान चाहिँ हामी यहाँका एजेन्ट मार्फतहरू लैजान्छौँ, नेपालको उत्पादन चाहिँ यहीँका फ्याक्ट्रीहरूबाट उठाएका छौँ हामीले।
जस्तो लटिनाथ गार्मेन्टको प्रतिस्पर्धीको कुरा गर्दाखेरि चाहिँ कस्ता खाले प्रतिस्पर्धी छन् र तिनीहरूसँग चाहिँ कसरी सामना गरिरहनु भएको छ यहाँले?
प्रतिस्पर्धा त अहिले बजारमा धेरैभन्दा धेरै छ। प्रतिस्पर्धा भनेको त अहिले प्रतिस्पर्धाको त कुरै नगरौँ होइन, यसमा धेरै छ। धेरै चुनौतीहरू लिँदाखेरि अहिले के गरेका छौँ भने सस्तोभन्दा सस्तो, सस्तोभन्दा सस्तो गार्मेन्ट हामीले खालि सिलाइ मात्रै जोडेर पनि दिएर हामीले त्यो ग्राहकहरूलाई कन्भिन्स गराएर राम्रै तरिकाले चलेको छ भनौँ।
जस्तो ग्राहकको विश्वास जित्नको लागि चाहिँ के कसरी चाहिँ यहाँहरूले काम गरिरहनु भएको छ?
ग्राहकको विश्वास, ग्राहकसित एउटा त हामीले छलकपट गरेर काम गर्नु हुँदैन। ग्राहकसित हामीले एक चिज देखाएर एक चिज बेच्ने होइन, जो देखाएका छौँ त्यही बेचेका छौँ। ग्राहकहरू लगभग गरी लटिनाथ गार्मेन्ट भनेर अतरिया एरियाको लगभग अहिले विश्वासिलै छ भनौँ।
जस्तो यस गार्मेन्टमा चाहिँ स्थानीय युवा महिलाहरूको प्रतिनिधित्व चाहिँ यहाँले रोजगारको अवसरमा चाहिँ कसरी गरिरहनु भएको छ?
अहिले हामीले उहाँहरूलाई कोही तलबमा पनि छन्, धेरै जसो चाहिँ हाम्रो दैनिक आउँछन्, दैनिक जान्छन्। त्यो पिस रेटमा लगभग अहिले 15देखि 16 जना, 15-16 जना जति रोजगार खाइरहेका छन् त्यसमा।
जस्तो त्यहाँ काम गर्ने रोजगारदाता रोजगार गर्नेहरूलाई चाहिँ तालिम अथवा सिपको व्यवस्था चाहिँ यहाँले कसरी गर्नु विभिन्न समयमा?
त्यसको लागि चाहिँ अब बाबुले त्यहाँबाट हाम्रो लगभग सबै चिज सिकेको थियो, त्यही दिनेश बाबुले नै सिकाउँछ सबैलाई। दिनेशले राम्ररी त्यो गार्मेन्टको बारेमा मेसिनहरू पनि आफै बनाउने, अनि कटिङ त त्योभन्दा सानोलाई पनि सिकाइसक्यो र उमेशलाई पनि, उमेशलाई सिकाएर उमेशले आफै हाम्रो अहिले कटिङको पनि भित्रै आफैले गर्ने गरेको छ र दिनेशले नै सिकाउँछ त्यो बढी जसो तिनीहरूलाई।
जस्तो स्थानीय अर्थतन्त्रको कुरा गर्दाखेरि चाहिँ लटिनाथ गार्मेन्टको भूमिका चाहिँ कस्तो रहेको छ स्थानीय स्तरमा?
अहिले अर्थतन्त्रको कुरा गर्ने हो भने त अब बजारमा अर्थतन्त्र धेरै कमजोर छ। कमजोर भए हुनाले पनि हाम्रो दैनिक हामीले जो बजारमा गाउँघरमा बेच्न जान्छन् तिनीहरूलाई हामीले के गरेका छौँ भने बिहान लगेर दिने, जति बेचिन्छ त्यति बेचेको हामीलाई पेमेन्ट गर्छन्, नबेचिएको सामान चाहिँ हामीले फिर्ता लिएर सकुशल त्यहाँ राखिदिन्छौँ।
हजुर।
त्यहीबाट उनीहरू पनि सन्तुष्टि छन्, हाम्रो पनि दैनिक राम्रै चलिरहेको छ भनौँ बिजनेस।
जस्तो होलसेल र रिटेलको व्यवस्था चाहिँ यहाँहरूले कसरी गरिरहनु भएको छ?
होलसेल भन्नाले होलसेलमा चाहिँ लगेर जान्छन् होइन, पहाडतिर पनि हामीले आछाम दिएका छौँ, बझाङ दिएका छौँ, दार्चुला बैतडी सबै ठाउँमा राम्ररी दिएका छौँ। आफ्नै गाडी पनि छ, ठुलो सङ्ख्यामा मागेपछि आफ्नै गाडीले पनि पुगाइदिने गरेका छौँ। यदि नभएपछि बस ट्रकहरूमा हामीले एक पोका, दुई पोका, तिन पोका गरेर ट्रकहरूमा हालिदिएर उहाँ पुग्ने गरेर उहाँहरूलाई राम्रो ठाउँ जहाँ उहाँहरूको पाइक मिल्छ त्यो ठाउँमा उहाँलाई बोलाएर भाडा उहाँले पनि दिन्छ, कहिले अब त्यहाँ हामीले दुइटैको समझदारी अनुसार हुन्छ, त्यही किसिमले राम्ररी गरेका छौँ भनौँ।
जस्तो आगामी दिनमा अथवा भविष्यमा चाहिँ उत्पादनलाई बढाउने अथवा गार्मेन्टलाई विस्तार गर्ने योजना कसरी अगाडि बढाएर?
उत्पादन त बढाउनु त सोचेकै छौँ भनौँ, बढाउनु त बढाउनै पर्छ, किनकि बाबुहरू पनि अब विदेशमा खाडी मुलुक अन्त अन्त पठाउनुभन्दा 15 जनालाई रोजगार पनि दिएको छ, आफू पनि घर परिवार पनि 6-7 जनाको परिवार पनि त्यहीँनिर काम गरेर त्यसैबाट नबढाई त कामै हुँदैन। अब जसरी पनि त्यसलाई बढाउँला भन्ने त हामीले सोचै लिएका छौँ, बढी पनि हाल्छ होला, किनकि पहिले हामीले 4 मेसिनबाट अहिले 27वटा मेसिनहरू पुगिसकेका छन्। पहिले 4 जनालाई हामीले रोजगार दिएका थियौँ, अहिले हामीले 17-18 जनालाई रोजगार दिइसकेका छौँ। बढेकै छ भनौँ। त्यो अब हाम्रो ब्याङ्किङ सेवाबाट नै हामीले त्यसलाई धेरै उ गरेका छौँ भनौँ, सञ्चालनमा ल्याएका छौँ अहिले।
जस्तो सुदूरपश्चिममा यसरी घरेलु उद्योग अथवा अन्य उद्योग सञ्चालन गर्दा चाहिँ विशेष गरी कस्तो चिजमा चाहिँ कठिनाइ अथवा समस्या आउने गर्छ, विशेष गरी बजार, ढुवानी, नीतिका कुरा गर्दाखेरि चाहिँ?
अब यहाँबाट कच्चा माल जाँदाखेरि त्यो सुदूरपश्चिममा कठिनाइको व्यवस्था भन्दाखेरि अब यहाँबाट त हामीलाई त्यति ट्रान्सपोर्टबाट माल जान्छ। अब त्यसलाई हामीले एकदमै ऊ सहयोग कुनै पनि सङ्घ संस्थाको कुनैको पनि हामीले त्यति सहयोग पाएको छैन, आफ्नै निजी स्रोतबाट हामीले गरेका छौँ। त्यति हामीलाई न स्थानीयले पनि गरेका छैनन्, माथि केन्द्र सरकारले पनि अब हामीले माग पनि गरेन अहिलेसम्म त भनौँ। स्थानीयसित माग भए पनि त्यो हुने कुरो भएन, केही गरेका पनि छैन अहिलेसम्म। साथ सपोर्ट चाहिँ कुनैको छैन र हामीले व्यक्तिगतै आफ्नै तरिकाले चलाएका छौँ त्यसलाई।
जस्तो बजार र ढुवानी अथवा सरकारको नीति चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई सुदूरपश्चिम प्रदेशको हकमा कुरा गर्दाखेरि यस्तो उद्योगहरूलाई?
त्यहीको लागि अब सरकारले आफ्नो मातहतमा राम्रो तरिकाले ढुवानीको व्यवस्था र त्यहाँ एकदमै राम्रो ग्यारेन्टी तरिकाले सामान पुग्ने, हामीलाई साथ सपोर्ट भनौँ विभिन्न जस्तै ऋणहरू भए, अब ब्याङ्किङ लोन अलिकति हामीलाई गार्मेन्ट लोन सस्तो सुलभ रेट अनि यो गरेर हामीलाई त्यो उब्जाउने अनि 15-20 जनाको एउटा रोजगार दिने भनेको भने एउटा थलोइ भनेर गए नै हुन्छ। त्यो हामीले जसरी भए पनि त्यसलाई सरकारको हल्का पनि कुनै पहल भइदिया भएपछि अलिकति हामीलाई पनि सजिलो हुन्थ्यो। त्यसलाई उत्थान दिइदिया भएपछि सरकारले स्थानीय प्रदेश सरकार, स्थानीय सरकार, जुनसुकै सरकारले पनि हामीलाई सहुलियत ऋण अथवा कारिगरहरू, दक्ष कारिगरहरूको व्यवस्था, यो कुनै चिज पनि एक चिज पनि मिलाइदिया भएपछि हामीलाई केही राहत हुन्थ्यो।
जस्तो भारतबाट आउने यो गार्मेन्टका कपडादेखि लिएर अन्य चिजहरूको तुलनामा अब नेपालमा उत्पादन हुने हल्का महँगो हुन्छ भन्ने पनि गुनासो छ, यसमा चाहिँ कसरी प्रतिस्पर्धा गरिरहनु भएको छ यहाँहरूले?
अब त्यो भारतबाट ल्याउने सोच त हामीलाई नै हुन्थ्यो, तर हामीले यो सिस्टममा पनि हामीलाई थाहा नभए हुनाले, सिस्टमै थाहा नभए हुनाले कुन किसिमले ल्याउने के ल्याउने भन्दाखेरि हामीले त्यहीले भारत हामी छिरेको छैन अहिलेसम्म।
जस्तो भारतबाट आउने तयारी पोसाकहरूको तुलनामा त अब नेपालको महँगो हुने देखिएको छ, यसमा चाहिँ कसरी हेरिरहनु भएको छ यहाँहरूले?
हामीले चाइनिज सामानको मात्रै पोसाक बनाएको छौँ अहिले।
हजुर।
चाइनिजबाट राम्रो पनि देखिन्छ, देख्नमा एकदमै साइन हुन्छ।
त्यसले हामीले जति पनि स्कुल ड्रेसहरू बनाए सबै चाइनिज र नेपाली पोसाक बनायौँ। त्यो राम्रै देखिया छ। त्यो स्कुल ड्रेसहरूमा त इन्डियनभन्दा नेपालकै राम्रो छ।
जस्तो अहिले चाहिँ यहाँको उत्पादनहरू चाहिँ सुदूरपश्चिममा मात्रै सीमित छ कि अन्य जिल्लाहरू अथवा अन्य प्रदेशहरूमा पनि गइरहेको छ, के छ अवस्था?
अहिले त हाम्रो सुदूरपश्चिममै मात्रै सीमित छ। अहिले चाहिँ हाम्रो सुदूरपश्चिममै सीमित छ। सुदूरपश्चिममा भने 9वटै जिल्लामा छ, हाम्रो गएकै छ, 9वटै जिल्लामा गएको छ सामान।
हजुर।
बाहिर चाहिँ अहिले हामीले दिन पनि सकेका छैनौँ, सानो सानो भए हुनाले त्यति दिन सकेका छैनौँ भनौँ।
आगामी दिनमा चाहिँ अन्य
आगामी दिनमा चाहिँ दिउँला भन्ने सोचेका छौँ, बनाउला भन्ने सोचेका छौँ। अलि गार्मेन्ट पनि अलि ठुलो किसिमले भव्य किसिमले बनाउला भन्ने चाहिँ हामीले सोच लिएका छौँ।
जस्तो अहिलेको अवस्थामा यो डिजिटल व्यापार अथवा अनलाइनको युग छ, यहाँले चाहिँ त्यसमा चाहिँ कसरी सोच लिनुभएको छ त्यसको लागि चाहिँ?
अनलाइन अब यो वर्षदेखि हाम्रो त्यो कुरा चाहिँ चलिराखेको छ। अहिलेसम्म हामीले अनलाइन व्यापार गरे पनि थिएन। यो वर्षदेखि अब गर्ने सोच चाहिँ बाबुले बनाएको छ।
जस्तो आगामी वर्षहरूमा चाहिँ लटिनाथ गार्मेन्टलाई चाहिँ कुन तहसम्म अथवा कहाँसम्म पुर्याउने यहाँको लक्ष्य छ?
आगामी वर्षसम्म हामीले के नभए नि 25-30 जनालाई रोजगार दिएर घर परिवार विदेश नगएर स्वदेशमै एउटा रोजगारी उत्पादन गरेर रोजगारी बनाएर बच्चाहरूलाई विदेश खाडी मुलुक यताउता आफ्नो घरभन्दा त्यहीँनिर नजिकै बजारमा महेन्द्रनगर, धनगढी, अतरिया जुनसुकै क्षेत्रमा भए पनि एक दुई शाखा विस्तार गरेर भए पनि त्यसलाई अलिकति ठुलो बनाएर त्यसमा सरकारको पनि केही पहल भइदिया भएपछि हामीलाई साह्रै खुसी लाग्थ्यो र अनि मन पनि लाग्थ्यो भन्ने सोचेका छौँ।
जस्तो स्थानीय युवाहरूलाई चाहिँ यो स्थानीय उत्पादन अथवा स्थानीय उद्योगहरूलाई जोड्न चाहिँ यहाँको के छ लक्ष्य?
स्थानीय युवाहरूलाई पनि के किसिमको हामीले रोजगार दिने अनि युवाहरूले पनि सचेत भएर विदेश जानुभन्दा हाम्रै आफ्नै घरमा पाकेको खाना, आफ्नै भाँडाको पानी भनौँ, सबै चिज गरेर राम्रो तरिकाले घरनिजकै आफ्नो रेखदेख र 20-25 हजार रुपियाँ घरनेरै बनाउन सकेपछि त्यति विदेशमा पनि त्यति धेरै त हामीले कठिनाइ देखेका छौँ। विदेश भने नि धेरै अप्ठ्यारै चिज हो। घरभन्दा बाहिर गएर 10 रुपियाँ बचाउनु र घरनेरको 8 रुपियाँ बचाउनु लगभग लगभग मलाई त ठिकै लाग्छ। म एक त विदेश नगए मान्छे भए हुनाले नि मलाई स्वदेशै राम्रो लाग्छ भनौँ।
जस्तो लटिनाथ गार्मेन्टमा हाल उत्पादन भइरहेका सामग्री बाहेक अन्य के कस्ता उत्पादनहरू चाहिँ यहाँले थप्ने योजनामा हुनुहुन्छ?
अब एक त हामीले भइहाल्यो भनौँ, अब जस्तै ब्ल्याङ्केटहरू भए, अब न्यानोको लागि फाइबर सिरकहरू भए, यस्ता अनि कभरहरू भए, एसी तान्नाहरू भए। एसी तान्ना त हामीले भर्खरै भर्खरै एकजनाको कसैको भए पनि हामीले अस्ति बनाएको थियो 18-20 हजार पिस।
हजुर।
त्यो सबै पिस बनाएर हामीले एकजनालाई दिएका थियौँ भनौँ। यो त हामीले गरेकै छौँ भनौँ। तिरपालहरू भए त्यो उत्पादन त हामीले त्यो भित्र गरेकै छौँ। जसरी भए पनि हाम्रो सोच भनेको के हो भने एक त घर परिवार पनि सम्पूर्ण त्यसैमा आफ्ना दुइटै छोरा दुइटै बुहारीहरूले पनि त्यसैमा रोजगारी पाउन्, अनि बाहिरको केही नभए नै मैले त्यहाँ 10, 15, 20 जनालाई रोजगार भएपछि उहाँहरू पनि जीविका त्यही गार्मेन्टबाट चल्छ र तिनीहरूको सिपबाट हाम्रो पनि जीविका चल्छ। त्यही भएर दुइटैको हातेमालो गरेर युवाहरू र हाम्रो दुइटैको बराबरै हातेमालो गरेर हिँड्ने चाहिँ हाम्रो सोच छ।
जस्तो अहिलेको बजारमा चाहिँ के कस्तो माग हुने गर्दछ र कस्तो कपडाको चाहिँ बढी माग भइरहेको अवस्था छ?
अहिलेको तात्काल चाहिँ अब यो न्यानो लुगा चाहियो हामीलाई, जस्तै हुटीहरू भए, बच्चा सेटहरू भए, विभिन्न किसिमका भुवादार कपडाहरू अहिलेको लागि तात्काल तयारी छ, गर्दैछौँ भनौँ।
जस्तो आगामी दिनमा गार्मेन्टका यो कपडा बाहेक चाहिँ अन्य चाहिँ के छ यहाँको योजना?
अन्य गार्मेन्ट बाहेक पनि हामीले विभिन्न किसिमका भनौँ दरीहरू भए, तन्नाहरू भए, यी हामीले अनुमति पनि लिनु पर्ला।
हजुर।
घरेलुबाट अनुमति, किन हामीले बिक्री वितरण गर्ने अनुमति लिएर के के हामीले त्यो भित्र बेच्न सकिने आइटमहरू केही बढाएर, किन त्यत्तिकै सानै गार्मेन्टले त हाम्रो चल्दैन होला, सबैको पनि चल्दैन होला, किन अब ब्याङ्किङ लोन पनि गर्नैपर्छ, नगरी काम हुँदैनन्। काम ल्याउँदाखेरि अब सबै मिलाएर त्यो गर्नै पर्ला हामीले।
जस्तो यो विभिन्न समयमा हुने आन्दोलनदेखि बन्दले गर्दा चाहिँ स्थानीय स्तरका यस्ता गार्मेन्ट अथवा यस्ता उद्योगहरूलाई चाहिँ कस्तो असर परेको देख्नुहुन्छ यहाँले?
अब बजार बन्द हुँदाखेरि त असर त सबैलाई परि नै हाल्यो। बजारमा जब मार्केटमा मान्छे बाहिर आउनु सक्दैन, बन्द भइहाल्यो, अन्त भइहाल्यो त अनि असर त परि नै हाल्छ आन्दोलनले।
जस्तो सुदूरपश्चिम अथवा अन्य प्रदेशका युवाहरूलाई चाहिँ यस्तै घरेलु उद्योगमा प्रेरित गर्न चाहिँ यहाँको सन्देश चाहिँ के छ?
त्यहाँ हामीहरूले गर्नुपर्छ। जसरी पनि हामीले एउटै गार्मेन्टै भन्नु भएन, धेरै छन् गार्मेन्ट अन्तर्गत, उद्योग अन्तर्गत धेरै छन्, सानसाना उद्योगहरू धेरै धेरै छन्। जस्तै भनौँ सोडा उद्योग छ, साबुन उद्योग छ, कापी उद्योग छ, अर्को उद्योग छ, विभिन्न छन् नि। सरकारले साथ सपोर्ट दिएपछि उहाँ युवाहरूलाई त सरकारको हातमा पनि छन्, युवाहरूलाई विदेश पलायन जानु दिनुभन्दा त्यही रोजगार दिएर आफ्नै घरमा एउटा मोमबत्तीको उद्योग खोलिदिएपछि एउटा कतिजना 5 जना त्यहाँ काम लागिहाल्छन्, अर्को एउटा सानो उद्योग भएपछि 10 जना लागिहाल्छन्, अनि त्यहीँ इङ्गेज भइहाल्थे। र सरकारको चाहिँ यसमा धेरै धेरै भूमिका चाहिएको छ।
जस्तो अब सरकारले चाहिँ तालिम चाहिँ दिने यस्तो उद्योगहरूको लागि चाहिँ उहाँहरूले सपोर्ट नगर्ने देखिएको छ कि के छ? विभिन्न समय सरकारले चाहिँ यस्तो उद्योगको लागि चाहिँ युवाहरूलाई तालिम दिएको पनि सुन्नमा आउँछ नि।
खै त्यो सुन्नमा त मैले पनि आएको छु, हामीलाई चाहिँ त्यो तालिम सालिम अहिलेसम्म देखिया पनि छैन, हामीलाई कसैले त्यो ऊ पनि गरेको थिएन होइन। हाम्रो एउटा बाबुले त तालिम लिएको थियो, अरूले चाहिँ त्यो मैले पनि देखेको छैन।
हजुर।
तालिम दिन्छ भन्ने चाहिँ सुनेको छौँ, दिएर उहाँहरूलाई फाइदा चाहिँ केही देखेको छैन।
जस्तो समस्या चुनौती चाहिँ हालको के कस्तो रहेको छ यहाँको गार्मेन्टको?
अहिले अब त्यति र मेटेरियल ल्याउनमा त हामीलाई समस्या नै छ भनौँ, किनभने यताबाट एजेन्टहरूबाट नै उठाउनुपर्छ, हामीले यहाँका ठुल्ठुला पसलेहरूबाट नै उठाउनुपर्छ।
हजुर।
किन ल्याउनलाई हामीसित पैसा हुँदैन। कन्टेनर ल्याउँदाखेरि कति लाग्छ, 70-75 लाख रुपियाँ लाग्ला, त्यो रुपियाँ हामीसित पुग्दैन। इन्डियाबाट ल्याउँदा नि गाडी नै उठाउनुपर्छ, 2-4 रोल हाम्रो महँगो पर्छ, बजारमा हामीले प्रतिस्पर्धा गर्न सक्दैनौँ। हामी 10 रोल ल्यायौँ, 10 रोलको भाडा भन्सार गर्दाखेरि हाम्रो महँगो परिहाल्छ। महँगो पर्दाखेरि हामीले बजारमा प्रतिस्पर्धा गर्न सक्दैनौँ, गाडी ल्याउने हामीसित ऊ हुँदैन भनेपछि किन सरकारले हामीसित जस्तै भनौँ धनगढी अत्तरियामा लगभग 50 भन्दा 60 बढी गार्मेन्ट छन्। एक सरकारकै मादतमा भए पनि एउटा ठुलो व्यापारीको मादतमा भए त्यही मटेरियल मिलिदिने भएपछि हामीलाई र मेटेरियल त्यहीँ मिलिदिने भएपछि हामीले काठमाडौँ वीरगन्ज अन्त अन्त धाउनु पर्दैन थियो। नभएपछि अब हेर्नु हामीले दुई बुवा छोरा आएका थिए, अहिले कति होला के नभए नि टिकटै भनौँ हाम्रो धेरै लाग्छ। त्यो गरेर अहिले चुनौती चाहिँ धेरै छ त्यसमा।
जस्तो लटिनाथ गार्मेन्टलाई चाहिँ सुदूरपश्चिमको मात्रै नभई स्थानीय पहिचानको रूपमा अगाडि बढाउन चाहिँ के कस्तो प्रयास गरिरहनु भएको छ यहाँले?
सुदूरपश्चिममै नभएर त्यसलाई पहिचानमा ल्याउनको लागि हामीले धेरै किसिमका पहल गरेका छौँ। उहाँ मिडियाहरूलाई पनि, हजुरहरू यहाँको मिडियाहरूले पनि हामीलाई साथ सपोर्ट दिएकै छ भनौँ, सधैँदेखि दिएको छ, अझ पनि माग्ने तयारीमा छौँ। र हामी जसरी भए पनि बाहिरको होस् जुनसुकै क्षेत्रको मान्छे भए पनि हामीले त्यहाँ दिने, उसलाई कामकाज सबै चिज दिने, ऊ अनुसार जति गर्छ त्यो किसिमले उसको पारिश्रमिक पनि उसको हातमा रहन्छ अरे। हामीले तलब केही निर्धारण गर्नु हुँदैन, हामीले त्यहाँ पिस रेटहरू तोक्या हुन्छौँ, त्यो रेटमा उसले कसैले 1000 पनि बनाउँछ लग्छ, 500 पनि बनाउँछ, 200 पनि बनाउँछ, उहाँहरूको आफ्नो हातमा हुन्छ। र रोजगारी भनेको उहाँहरूले अनि जति क्वालिटी दिन सक्यो उति हाम्रो हात खाली बस्दैन।
जस्तो अहिलेको कुरा गर्दा चाहिँ दैनिक कति पिस अथवा कति क्षमताको चाहिँ यहाँको उत्पादन भइरहेको छ दैनिक स्तरमा कुरा गर्दाखेरि?
अहिले हाम्रो दैनिक पिस भनेको नै हामीले पिसहरूमा भर पर्छ, राम्रो र अनि सानो बच्चा सेट जस्तै हाम्रो अहिले 250-300 को आसपासमा बन्छ दैनिक। अनि ट्रेक सुटहरू बनाउनु खोजेपछि हामीले त्यही हाम्रो 50-100 पिस बन्छ। हुडीहरू बनायो भने त्यही 100 पिस 150 पिस बन्छ भनौँ। अब त्यो पिसले मात्रै भएन, हाम्रो र मेटेरियल बिचमा सकिन्छ, त्यति बेला केही दिन खाली रहन्छ, त्यति बेला त हाम्रो गार्मेन्ट धराप पर्छ।
हजुर। जस्तो यो र मेटेरियललाई सहज रूपमा उपलब्ध गराउनको लागि चाहिँ के कस्तो पहल गर्नुपर्ने जस्तो लाग्छ यहाँलाई?
अलिकति सरकारले केही पहल गरिदिया भएपछि हामीलाई सजिलो सहज हुन्थ्यो कि हामी सबै बरु गार्मेन्ट सबै मिलेर धनगढीको लागि एउटा कन्टेनर, दुईवटा कन्टेनर यसो मिलिदियो भने सिजनभरिको लागि हामीलाई धनगढी र मेटेरियल मिल्ने भए त यहीँ वीरगन्जको रेटमा, काठमाडौँको रेटमा र उहाँ मिल्ने भएपछि त हामी त्यति अप्ठ्यारो पर्ने थिएन नि त हामीलाई।
अन्त्यमा यो टेलिभिजन हेरिरहनुभएका दर्शकहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ यहाँले?
उहाँहरूलाई यो हामीलाई साथ सपोर्ट दिनुहोला, सेवाको मौका दिनुहोला। स्कुलका ड्रेसहरू पनि हामी सम्पूर्ण स्कुललाई दिया पनि छौँ, दिने पनि छौँ। सबलाई हाम्रो के यति छ कि एकदमै राम्रोभन्दा राम्रो बरु त्यहाँ हाम्रो क्वालिटी हेरेर हामीलाई साथ दिनेछन् भन्ने साह्रै आशा गरेका छौँ।
हस्, यहाँको समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
हस् त दर्शकवृन्द, आजको यो संवादसँगै कार्यक्रम बिजनेस टुडेको निर्धारित समय समाप्त भइसकेको छ। म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा चाहन्छौँ। नमस्कार।